यो मानव जीवनलाई केही न केही कुरा बुझेर सार्थक तुल्याउनु छ। यो मानव जीवनमा केही न केही कुरा बुझेर यसलाई सार्थक तुल्याउनु छ। हामी भन्ने गर्छौँ धेरै 84 लाख योनिहरू छन्, कति स्थावर छन्, कति जलचर छन्, कति थलचर छन्, कति वायुचर छन्, कति उभयचर छन्। संसारमा धेरै किसिमका प्राणीहरू छन्। हेर्नुहोस्, कति जलमा बस्ने छन्, कति थलमा बस्ने छन्, कति वायुमा आकाशमा विचरण गर्ने छन्, कति परजीवी भएर रहनेवाला छन्। अर्काको शरीरमा नै निवास गरेर, अर्काको शरीरमा नै जन्मेर, अर्काको शरीरमा नै मर्ने जीवहरू पनि छन्। जस्तै जुम्रा जस्ता धेरै चिजहरू छन्, ती वस्तुहरू छन्, ती पदार्थ छन्, ती प्राणी छन्। यो सारा जलचर, थलचर, उभयचर, वायुचर, आकाशचरमा रहेका जति पनि प्राणीहरू मध्येको उत्कृष्ट प्राणी भनेको हजुर हामी हो, जसलाई मानव भनेर भनिन्छ। जन्मदा जन्मदै हामी मानव चाहिँ हुँदैनौँ। यहीँबाट आज कथा सुरुवात हुन्छ। जन्मदा हामी सबै मानव हुँदैनौँ, जन्मदा हामी सामान्य मानिस हुन्छौँ। त्यो मानिसले कर्मलाई शुद्धि गर्दै जाँदा, आफ्नो आचरणलाई पवित्र बनाउँदै जाँदा, आफ्नो व्यवहारलाई माङ्गलिक बनाउँदै जाँदा, आफू अनुशासित बनेर जगतलाई अनुशासनको शिक्षा दिँदै जाँदा जति ऊ सामाजिक बन्दै जान्छ त्यति ऊ मानव बन्दै जान्छ, त्यति ऊ मानव बन्दै जान्छ। जन्मदा त हामी सबै बराबर रूपमा जन्मने हो, हैन? जन्मदा तपाईँ हामी प्राणी जगतका हरेक प्राणीहरू आमाको गर्भबाट जन्मदा रुँदै जन्मने नै हो। तर हामी मानव बनेर जीवनको अन्त्यकालसम्म पुग्दा यो दिव्य मानव चोलालाई सकारात्मक ढङ्गबाट अगाडि बढाउन सकियो भने मात्रै परमात्माले दिएको यो शरीरको केही अर्थ रहन्छ। यदि प्रभुले दिएको यो शरीरको पनि हामीले अवमूल्याङ्कन गर्यौँ भने परमात्माले दिएको यो शरीर एउटा उपहार हो, एउटा उपहार। यो उपहारलाई सजाउन सकेनौँ भने कुरा बिग्रन्छ। उपहारलाई सजाउनु पर्छ। शरीर माध्यम खलु धर्म साधनम। शरीर रह्यो भने मात्रै धन हुन्छ, धर्म हुन्छ, पराक्रम हुन्छ। शरीरै नासियो भने केही कुरा पनि प्राप्ति हुँदैन। हेर्नुहोस् है, सर्वप्रथम हामीले शरीरलाई रक्षा गर्नुपर्छ अरे के। यो कुरा त विश्वास गर्नुहुन्छ होला नि, गर्नुहुन्छ? स्वीकार छ हजुरहरूलाई? सर्वप्रथम त शरीरको रक्षा गर्नु पर्यो। शरीर यत्तिको हिँडडुल गर्न सक्ने थियो र पो हजुरहरू यहाँ आउन पाउनुभयो। शरीर यत्तिको चल्न बोल्न सक्ने थियो र त हामी यहाँ आउन पायौँ। यदि यो शरीरै कमजोर भयो, रुग्ण भयो, बिरामी भएको छ, अशक्त भएको छ भने हामीले न कुनै धन आर्जन गर्न सक्छौँ, न कुनै वैभवता आर्जन गर्न सक्छौँ, न पराक्रमी बन्न सक्छौँ, न धर्म गर्न सक्छौँ, न पुण्य गर्न सक्छौँ। त्यसैले सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दा शरीरको रक्षा गर्नु पर्यो। त्यो शरीरको रक्षा के का लागि गर्ने त भन्ने कुरामा अलिकति हाम्रो बुझाइ भिन्न भएको छ। शरीरको रक्षा प्रथम कुरा हो, यसमा स्वीकार सबैलाई छ। तर शरीरको रक्षा खानका लागि हो कि जिउनका लागि हो कि बालबच्चा जन्माउनका लागि हो कि परिवार पाल्नका लागि हो कि विवाह गर्नका लागि हो कि अर्को घर बिल्डिङ तयारी गर्न हो कि प्रोपर्टी जमाउन हो कि इज्जतमान प्रतिष्ठा कायम गर्न हो कि त्यसको अलावा पनि अरू केही कार्यको साधना गर्न यो मानव शरीरको रक्षा गर्नुपर्ने हो त। हामीले यो मानव शरीरको रक्षा एउटा कारणका निमित्तमा हो। त्यो प्रमुख कारण, धेरै कारणहरूमा हामी विज्ञ भएका छौँ, तर त्यो एउटा कारण हो परोपकार। परोपकारका लागि यो शरीर रक्षा गर्ने हो है। परोपकारका लागि शरीर रक्षा गर्ने हो। परोपकाराय वहन्ति नद्या, परोपकाराय दुहन्ति गावा, परोपकाराय फलन्ति वृक्षा, परोपकारार्थ इदम शरीरम। यो शरीर के का लागि हो त भन्दा परोपकारका लागि हो। भगवान परमात्माले एउटा सूत्र हामीलाई दिनुभएको छ, हेर त, ती वृक्षहरू, ती गाईहरू, ती नदीका जलहरूले भन्दा पनि तिमीहरू मानवले अझै त्यति तिनीहरूको जस्तो चेतना तिमीमा आएन भने कसरी मानव हौ भनेर तिमीहरूले भन्ने गर्छौ। एउटा प्रश्न गरिएको छ कि यो मानव जगतलाई, हजुर हामीलाई। परोपकाराय फलन्ति वृक्षा, जति पनि संसारका वृक्षहरू छन् फल दिनेवाला, फुल दिनेवाला, ती वृक्षहरूले बिना स्वार्थ आफ्नो सारा जीवन हाम्रा लागि खर्चिन्छन् के। कुनै स्वार्थी फल देख्नु भएको छ? हजुरहरूले लगाउनु भयो होला नि घरमा, अहिले नयाँ नयाँ फलफुलहरू लगाउनु भएको होला, कौसीमा लगाउनु भएको होला, हैन, बगैँचामा लगाउनु भएको होला। कुनै यस्तो फल छैन जसले आफ्नो स्वार्थका लागि त्यो फल होस्। जस्तो सुकै फल लगाए पनि त्यो फल आखिर हाम्रा लागि फल दिएको छ कि। सुन्तला भन्नुहोस्, मेवा भन्नुहोस्, हैन, विभिन्न अहिले आएका चाहिँ फलफुलहरू, ड्रागन भन्नुहोस्, हैन, जुन जुन फल भने पनि त्यो सबै कसका लागि भन्दा हाम्रा लागि, अरूका लागि, परोपकारका लागि उनीहरू फलिरहेका छन्। एउटा वृक्षमा लागेको 10 दाना फल मध्ये 5वटा वृक्षले खाने, 5वटा तपाईँ हामीलाई दिने भने पनि त हामी स्वीकार गर्न पर्थ्यो। हाम्रो बसमा केही थिएन, फल फलाउन हामी सक्दैनथ्यौँ। त्यो फलले फलेका 10 दाना मध्ये 5 दाना फल तपाईलाई, 5 दाना मलाई भने पनि त हामीले चित्त बुझाउनु पर्थ्यो नि। तर त्यो फलको वृक्षले एक दानासम्म पनि फल लिँदैन, सबै हामीलाई सुम्पा गर्छ। हे मानव, हे किसान, हे व्यवसायी, हे व्यक्ति, हजुरले लिनुहोस्, कहीँ भगवानमा चढाउनुहोस्, तपाईँको मर्जी, तपाईँ आफै खानुहोस्, हजुरको मर्जी, व्यापार गर्नुहोस्, पैसा आय आर्जन गर्नुहोस्, तपाईँको मर्जी, यसलाई जहाँ जहाँ खर्च गर्ने हो तपाईँले गर्नुहोस्। मेरो धर्म भनेको हजुरलाई दिने धर्म हो भन्छ। फल वृक्षले फल्छ, हामीलाई सुम्पा गर्छ। बिचरा त्यो फलेको फललाई जति वृक्षहरूले फल दिन्छन् ती वृक्षहरूलाई त्यो फलको स्वाद कस्तो छ भन्ने थाहा छैन। छ होला त? जय बोलो सियावर रामचन्द्र भगवानको। वृक्षलाई त्यो फल कस्तो छ थाहा छैन। आफैले दिएको सुन्तलाको रुखलाई सोध्यो भने सुन्तला तिमी तितो छौ कि पिरो छ कि टर्रो छ भनेर सोध्यो भने त्यसलाई थाहा हुँदैन। यो संसारमा यो वृक्षहरू जति छन् ती सबै अर्काका लागि, परोपकारका लागि फलेका छन्। परोपकाराय वहन्ति नद्या, ती नदीहरू, खोला नाला नदीहरू, गण्डकीहरूलाई हेर्नुहोस् त, यो जललाई हेर्नुहोस् त, कति परोपकारका लागि उनीहरू बगिरहेका छन्। हामीलाई बिहान उठेदेखि रात्रि गएर बिस्तारामा सुत्ने बेलासम्म जल पानीको कति आवश्यकता छ। यो सारा आवश्यकता परिपूर्तिका निमित्तमा नदीहरूमा जल बगेको बगै छ। जब त्यो बगेको जल जसरी अरूको परोपकार उपकारका लागि प्रवाहित भएकी छन् ती गण्डकीहरू, ती गङ्गाहरू, ती यमुनाहरू, ती नदीहरू, ती खोला नाला नदीहरू, त्यसै गरी यो मानव शरीर पनि परोपकारका लागि जब प्रवाहित गर्न सक्यौँ भने किन को मान्छे असामाजिक बन्न सक्छ र? कसले आफ्नो नीति नियमलाई उल्लङ्घन गर्न सक्छ र? हामी परोपकारको भाव ल्याउँ। परोपकाराय परोपकाराय दुहन्ती गावा, ती गाईहरूलाई हेरौँ त, ती परोपकारका लागि दुइएका होइनन् त। बिचरा उनीहरूले घाँस खान्छन्, जल खान्छन्, घाँस खान्छन्, आहारा खान्छन् र अमृत दिन्छन् परोपकारका लागि। एउटा गाईले दिनेवाला, एउटी गौमाताले दिने 5 लिटर दुध मध्येको 2.5 लिटर दुहुँदै पटकको मैले खाने, अरू तपाईँलाई दिने भने पनि हामीले सहनु पर्थ्यो नि बिचरा। ती गौमातालाई पनि थाहा छैन मैले कस्तो अमृत दिइरहेकी छु, कस्तो मानवले खाइरहेका छन्, गौमातालाई पनि थाहा छैन। पानी खाएर, एउटा सामान्य किसिमको पौष्टिक तत्त्व खाएर हामीलाई विभिन्न किसिमबाट अमृत प्रदान गर्ने गौले पनि यो संसारमा हामीलाई उदाहरण बनेर सेवा गरिरहनु भएको छ। परोपकारका लागि गाईहरू दुइन्छन्, परोपकारका लागि नदीहरू बग्दछन्, परोपकारका निमित्तमा रुखहरू वृक्षहरू फल्दछन् भने परोपकारार्थ इदम शरीरम, यो शरीर पनि परोपकारका निमित्तमा भगवान परमात्माले हामीलाई सौजन्य दिनुभएको हो। तर हामीले के बुझ्यौँ भने परमात्माले दिएको सौजन्य बडा सित्तैको। कसैले केही चिज सामान्य हिसाबले किन्न नपरिकन फ्रीमा दियो भने त्यति महत्त्व दिने चलन छैन नि, हो कि होइन? विचार गरौँ त। कसैले फ्रीमा दियो, पैसा तिरियो भने अलि महत्त्व आउने, फ्रीमा दियो भने प्राप्ति गरियो भने त्यति महत्त्व नआउने हाम्रो चलन छ नि। यो शरीर पनि भगवान परमात्माले फ्रीमा प्रदान गरेको छ। त्यसैले हामीले हाम्रो शरीरले गर्नुपर्ने साधनाबारे भुलिरहेका छौँ कि यो शरीरले गर्नुपर्ने साधनाबारे हामी भुलिरहेका छौँ। अब भुल्ने होइन, अब जागृत हुने हो। अब जाग्ने बेला भयो। के विषयमा जाग्ने बेला भयो भने यो शरीर परमात्माले दिएको एउटा उपहार हो। यो निश्चित समयपछि फेरि हराएर जान्छ, यसको अस्तित्व मेटिएर जान्छ। कोरीबाटी चुलटी श्रृङ्गार गरेर अहिले राखेको दिव्यताको यो शरीर जहाँ गयो त्यहीँ आफै राम्रो, मै खाउँ मै लाउँ, सुख शैल मोज मगरौँ, मै बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू भन्दै भन्दै अहिले हामीले जब संरक्षण गरेको यो शरीर एक दिन बोल्न नसक्ने हुन्छ, आँखाले देख्न नसक्ने हुन्छ, पाउले हिँड्न नसक्ने हुन्छ, हात उठाउन नसक्ने बन्छौँ। हामी यता एकातिर पल्ट्यौँ भने बाबु लौ न मलाई अर्कोतिर पल्टाइदेऊ, यताको शरीर पाटियो भन्ने अवस्था आउँछ।
जब हामीलाई तिर्खा लागेको हुन्छ, पानी जलपान जब हाम्रो शरीरमा हाम्रो मुखमा पानी राखिदिने व्यक्तिको सहारा हुँदैन, त्यो अवस्थामा हामी आफैले आफैलाई सम्झेर धिक्कार गर्दछौँ, पश्चातापमा पर्दछौँ कि यत्रो मानव जीवन मैले प्राप्ति गरेर प्रभुद्वारा प्रदत्त यो मानव जीवनलाई मैले किन खेर फालेँ? न मैले देवालयमा, न मैले शिवालयमा, न मैले गोसेवामा, न भिन्न क्षमता भएका बालबालिकामा, न वृद्धहरूमा, न अशक्तमा, न कुनै किसिमको मठ मन्दिरमा, न तीर्थमा कहीँ गएर मैले दान पुण्य यज्ञ यज्ञादि भोजन, ब्राह्मण भोजन, कन्या भोजन, यस्तै वृद्धहरूको सेवा, गौ सेवामा मैले किन लगानी गरिनँ? आखिर जीवनको अन्त्यमा जाने बेलामा त त्यही लगानी लिएर जाने हो। यहाँको घर कसैले लाँदैन आमा बुबा, यहाँको परिवारसँगको सम्बन्ध पनि लिएर जाँदैन। जहाँ हामी आएपछि जोडेको सम्बन्ध हो नि, यहाँबाट छोडेर जाने बेलामा त्यो सम्बन्ध पनि हराएर जान्छ। यहीँ आएर छोरा भएको हो, यहीँ आएर छोरी भएको हो, यहीँ आएर आमा बुबा भएको हो, यहीँ आएर आफ्ना बालबच्चा भएका हुन्, ती सबै फेरि यहीँबाट नाता तोडेर हामी जाने हो। त्यसैले हामी जाने बेलामा केवल हामीसँग जान्छ त त्यही पाप र पुण्य दुईटा कुरा जान्छ। पापको सङ्ग्रह गरेका छौँ भने नरकको दुःख यातना भोग्नुपर्छ, पुण्यको सङ्ग्रह गरेका छौँ भने हामीले वैकुण्ठको सुख सुविधा र आनन्द लिएर अगाडि बढ्न सक्छौँ। त्यसैले हामी मनुष्य हौँ, हामी मानव बनेर यो मानवीय चेतना र ज्ञानले युक्त भएको मानव जीवन हामीले बिताउनुपर्छ। ज्ञान र चेतनाले युक्त भएको मानव हुन्छ, ज्ञान मात्रै भएको त अरू पशु चौपाए अरू प्राणी पनि हुन्छ, अरू पशु चौपाए सामान्य प्राणी पनि हुन्छ। ज्ञान र चेतनाले युक्त भएको मानव हो। त्यसैले मैले यो मानव जीवन लिएर यहाँ जन्मिसकेपछि मेरो काम, मेरो कर्तव्य, मेरो अधिकार, मेरो कर्म के हो त्यो बारेमा साधना गरेर अगाडि बढ्नु पर्दछ। यिनै सन्देशको साथमा आउनु सबै एकैछिन यो हृदयमा भगवान परमात्मालाई एउटा स्थान दिउँ। हे प्रभु, तपाईँ हुनुहुन्छ र म छु यहाँ। परमात्माको अस्तित्व जहिले हराउँछ त्यो बेलामा यो आत्माको यहाँ पनि अस्तित्व रहँदैन। केवल मै भित्र विद्यमान भएको मेरो ईश्वरले मलाई सदा सर्वदा अत्यन्त सकारात्मक कर्ममा प्रेरित गर्नुहोस् मेरो ईश्वर। अहिलेसम्म मैले जानेर बिताएँ, नजानेर बिताएँ, बुझेर बिताएँ, नबुझेर बिताएँ, मेरो मानव जीवन कसरी बिताएँ त्यो गएको समयप्रति मेरो कुनै गुन्जाइस छैन। अब आउने समयमा मेरो ईश्वरले मेरो हृदयमा वास गरिदिनुहोस् र सकारात्मक कर्ममा मलाई प्रेरित गरिदिनुहोस् कि सदा सर्वदा मेरो मन, मेरो मस्तिष्क, मेरो वाणी, मेरो विचार, मेरो विवेक कहिले शून्य नहोस्। भगवान परमात्मासँग जोडिरहन पाऊँ, प्रभुले मेरो संरक्षण गरिदिनुहोस्, म प्रभुको दासी भएर दिन बिताउन पाऊँ। यसैमा सारा जीवनका अलौकिक आनन्दहरू प्राप्ति हुन्छन् भन्ने भावसहित यो हृदयको एउटा कुनामा प्रभुको एउटा प्रकाशमय दीप जगाउँ र त्यही दीपको उज्यालोमा प्रभुको एउटा दुईटा श्लोकमा हामीले गन्थन गरौँ, स्तुति गरौँ र हामी कथावस्तुमा औपचारिक रूपमा प्रवेश गर्नेछौँ। महिषासुर नाम गरेको दैत्य राजा जब जन्मियो, त्यही महिषासुर नाम गरेको दैत्य राजा आफ्नो जब माताको पेट महिष जब यतापट्टिमा महिषीको पेट फुटेर बाहिर निक्लने बेलामा रगतका थोपाहरू पनि बाहिर निक्लन लागे। त्यही रगतका थोपाहरूबाट रक्तबीज नाम गरेको डरलाग्दो दैत्य निक्लियो। अनि गएर यतापट्टिमा महिषासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकमा विजय हासिल गर्नेवाला बन्यो। स्वर्गमा गएर देवताहरूलाई हाहाकार होकार चित्कार गराउन लाग्यो। अनि गएर जब मर्त्यलोकमा पनि सम्पूर्ण देवी देवताहरू मठ मन्दिरहरू भत्काउन लाग्यो, पृथ्वीमा डरलाग्दो उत्पात मचाउन लाग्यो। पाताल लोकमा पनि गएर देवताहरूलाई यक्ष किन्नर गन्धर्व गणहरूलाई लखेट्न लाग्यो। स्वर्गमा पनि मैले राज गर्छु, मर्त्यलोकमा पनि मैले राज गर्छु, पाताल लोकमा पनि मैले राज गर्छु। अब तिनै लोकको राजा भएर म अगाडि बढ्छु, मलाई मार्न सक्नेवाला ब्रह्मा विष्णु महेश्वर पनि कोही छैनन्। कुनै पुरुषको आस्त भातबाट म मेरो मृत्यु हुने छैन भनिकन सम्पूर्ण स्वर्ग मर्त्य पाताल तिनै लोकलाई विजय हासिल गरेर पृथ्वीमा भाराक्रान्त हुँदै अगाडि बढ्न लाग्यो। पृथ्वीमा भार बढाउन लाग्यो। के के कर्म गर्यो भने पृथ्वीमा भार बढ्छ? शङ्ख घण्ट गदा पद्म भुइँमा फ्याँक्यो भने पृथ्वीलाई भार बढ्छ। बिना आसनको कुशलाई कुल्चेर हिँड्यो भने पृथ्वीलाई भार बढ्छ। चोर अम्लाले दाँत मार्यो भने पृथ्वीलाई भार बढ्छ। ख्याल गरी बक्सियाला, एउटा पाउले अर्को पाउलाई मिजेर मयाल फ्याँक्यो भने पृथ्वीलाई भार बढ्छ। अनि गएर त्यसदेखि पछाडिबाट मान्ने जनले दिएको फुललाई, उपहार स्वरूप दिएको फुललाई कानमा सिउरेर हिँड्यो भने पृथ्वीलाई भार बढ्छ। दिएको फुल उपहार सम्मान दिएको फुल जुन हुन्छ त्यो फुललाई आफूले गोजीमा राख्नु, शिरमा राख्नु अथवा हातमा लिनु वा आफ्नो झोलामा राख्नु, त्यो चाहिँ फुललाई कानमा सिउरेर हिँड्यो भने पृथ्वीलाई भार बढ्छ।
त्यति मात्र होइन, कन्या हत्या, गोहत्या, ब्रह्महत्या वा जीव हत्या भयो भने पृथ्वीलाई भार बढ्छ। सन्ध्याकालको समयमा नरनारी घरमा बसेर रोयो, कल झगडा गर्यो भने पृथ्वीलाई भार बढ्छ। हरेक घरमा बिहान दिउँसो साँझ कल झगडा मात्रै दोहोरिरह्यो भने पृथ्वीलाई भार बढ्छ। घरमा पुरुष नभएको बेलामा स्त्री जातिलाई परपुरुषले वा परस्त्रीले हप्की धप्की गर्यो भने पृथ्वीलाई भार बढ्छ। सिधा गएको वृक्षलाई बिना प्रयोजन जब त्यसलाई टुटाइयो वा त्यसलाई छेदन गरियो भने पृथ्वीलाई भार बढ्छ। भगवान परमात्मामा अर्पण गर्ने प्रयोजनले बाहेक अन्य अवस्थामा जब त्यसलाई सही सजावटको कार्यमा बाहेक विभिन्न किसिमबाट फुलहरूलाई फुलेको फुललाई तोडेर फ्याँकियो भने पृथ्वीलाई भार बढ्छ। यसरी पृथ्वीमा भाराक्रान्त हुने कर्म बढ्दै गयो। चोरी चारी पैठारीका कर्महरू बढ्न लागे, वेदहरूको नाश हुने कुरा हुन लाग्यो। शङ्ख घण्टा गदा पद्महरूको पूजा अर्चना वन्दना जब बन्द भयो, पञ्चाङ्ग देवी देवताहरूको पूजा अर्चना हुन छोड्यो। महिषासुरको राज्यमा सम्पूर्ण दैत्यहरूको बलबुद्धि र पराक्रम बढ्यो। देवताहरूको बलबुद्धि र पराक्रम घट्दै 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 गइरहेको बेलामा सम्पूर्ण देवताहरू ब्रह्मा विष्णु महेश्वर आदि गरिएका देवताले ओहो, यो महिषासुर नाम गरेको दैत्य राजालाई हामीले जब वध गर्न सक्दैनौँ, उनै दुर्गा माता योगमाया शक्ति जो चाहिँ विश्व ब्रह्माण्डकी नायिका हुनुहुन्छ, जो अष्टभुजाधारी हुनुहुन्छ, आफ्ना आठवटा भुजाबाट विश्व ब्रह्माण्डलाई सारा किसिमबाट संरक्षण गर्ने माता, उनै प्रकृति स्वरूपा विश्व ब्रह्माण्डकी नायिका, अखण्ड ब्रह्माण्डको नायिका दुर्गा माता मणिदीपमा बस्ने भएकी मातालाई हामीले बोलाउनु पर्यो। अब हाम्रो बसको पनि कुरा रहेन भनेर ब्रह्मा विष्णु महेश्वर नाम गरिएका त्रिदेव सम्पूर्ण देवताहरूको साथबाट मणिदीपमा बस्ने भएकी दुर्गा माता जगत जननीलाई पुकारा गर्नुभयो रे। मणिदीप त शौनकादि ऋषि प्रणालीहरूलाई सुतजीले आज्ञा गर्नुभयो। नैमिषारण्य नाम गरेको क्षेत्रमा यता जन्मेजय नाम गरेको महाराजलाई वेद व्यास नाम गरेका महर्षिले बताउँदै जानुभयो, बाबु जब राजा परीक्षितलाई तक्षक नाम गरेको नागराजाले डसेर मारिसकेपछि यो संसारका सबै सर्प जति मैले हवन गरिदिए के होला, मेरो पिताजीलाई एउटा सामान्य सर्पले नागले डसेर मार्यो भने यो सर्पको प्रजाति जति म हवन गरिदिन्छु भनेर अत्यन्त उदण्ड स्वभावबाट जन्मेजय राजाले यज्ञ गरिरहेका बेला आस्तिक नाम गरेका मुनि गएर भन्नुभयो, बाबु यो वैमनस्यताको सूत्रपातबाट कोही पनि मनुष्य अगाडि बढ्न सक्दैन। ज्ञानको पछाडि भाग्ने हो बाबु, वैमनस्यताको पछाडि भाग्ने होइन। ज्ञानस्य पृष्ठत धावनीयम, ज्ञानको पछाडि दगुर। अब तिमीले तिम्रो पिताजीलाई तक्षक नाम गरेको नागराजाले डसेर मार्ने अगतिमा पर्नुभयो कि भन्ने डर लाग्यो भने यो जो सर्पयज्ञको कुरालाई यहीँबाट रोकेर केवल भगवान परमात्मामा चिन्तन गरेर देवी भागवतको महिमा तिमीले श्रवण गर्यौ भने, शिव र शक्तिको उपासना तिमीले गर्यौ भने, राधा र कृष्णको ज्ञानलाई तिमीले बुझ्न सक्यौ भने, प्रकृति पुरुषको ज्ञानलाई बुझ्न सक्यौ भने बाबु तिम्रा पितृको पनि उद्धार भएर जानेछ, यानि कि तिम्रा मृतक भएका राजा परीक्षित वैकुण्ठमा जानेछन्। तिम्रो सकल राज्यमा पनि सुख शान्ति समृद्धि र अमन चयन अगाडि बढेर जानेछ। अब यो वैमनस्यताको कुरालाई त्यागेर आजैबाट भगवत तत्त्वमा चिन्तन गरेर अगाडि बढ भनिकन यता वेदव्यास नाम गरेका महर्षिले पनि बताउनु भयो। जन्मेजय राजाले श्रीमद् देवी भागवतको कथा प्रसङ्ग सुन्दै सुन्दै जानुभएको छ। त महिषासुरको जब विश्व ब्रह्माण्डमा उसले विजय हासिल गर्यो भन्ने प्रसङ्गमा हामी थियौँ। पञ्चम स्कन्धमा महिषासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हाकार होकार चित्कार गर्न लाग्यो। मणिदीपमा बस्ने भएकी दुर्गा माता जगत जननीसँग ब्रह्मा विष्णु महेश्वर आदि देवताहरूले पनि पुकारा गर्न लागे। हे अखण्ड ब्रह्माण्ड नायिका, विश्व जगतलाई आपत परेको बेलामा सबैलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ माता, हजुर आएर यो महिषासुरको उत्पात कर्मलाई हजुरले शान्ति दिलाउनु पर्यो। पुकारा गरिरहेको बेलामा उनै अष्टभुजधारी जगदम्बा भगवती जब पृथ्वी तलमा बिन्दक नाम गरेको क्षेत्रमा अवतरित बन्नुभयो। दुर्गा माता जगत जननी अष्टभुजाधारी जगदम्बा भगवती जब अवतरित बन्नुभयो, महिषासुरका गणहरू सैनिक गणहरू घुम्दै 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 गइरहेका बेलामा दुर्गा माताको देदीप्यमान रूपलाई देखेर उनीहरूले भन्न लागे, हाम्रो महिषासुर जस्तो महाराज राजासँग वैवाहिक जीवन गराउन पाए कस्तो होला। हरेक प्रसङ्ग भयो। हिजोको झाँकीबाट हजुरहरूले कुरा बुझी पनि सक्नु भएको छ। अन्त्य अवस्थामा महिषासुरसँग युद्ध गर्नका निमित्तमा स्वयं आज दुर्गा माता जगत जननी उपस्थित हुनुभयो। महिषासुरले दुर्गा मातालाई एउटा मन्दोदरीको कथा ल्याएर बताउन लाग्यो। हेर दुर्गा माता, तिमीले मसँग विवाह गर हे सुन्दरी भनेर उसले बारम्बारसँग भन्छ।
तिमी स्वर्गबाट आयौ कि मर्त्यलोकबाट आयौ कि कुनै ऋषि मुनिकी जब छोरी हौ कि कुनै राजाको खानदानबाट आए कि राजकुमारी हौ कि, लौ न सुन्दरी मसँग विवाह गर। अहिले तिमीलाई घमण्ड लागेको छ, आफ्नो रूप यौवन सुन्दरताप्रति अत्यन्त घमण्ड गरेकी छौ, यो एक दिन नासिएर जाने हो। अघि मन्दोदरी नाम गरेकी राजकुमारीको कुरा ल्याएर बताउनु भयो। महिषासुरले धेरै कुरा गर्दै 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 गएर लालायित बनाउँछु, प्रलोभनमा पारेर विवाह गर्छु भन्ने ठानेको। दुर्गा माता जगत जननी मणिदीपमा बस्नेवाला दुर्गा माताले महिषासुर तिम्रो सारा कुरा मैले बुझिसकेकी छु, तिमी अझै भनेका छौ कसरी भने कुनै पनि पुरुषको हातबाट मेरो मृत्यु नहोस् भनेर तिमीले ठुलो तिम्रा पिताजी रम्ब नाम गरेका दैत्यले तपस्या गरेका थिए अग्नि महाराजको, आज त्यो आशीर्वाद तिमीलाई लागेको छ। तिमी अब कसैको जब पुरुषको हातबाट मर्दैनौ भने हुनाले गर्दा तिमीलाई मार्नका लागि वध गर्नका लागि म आएकी हुँ भनेर दुर्गा माता जगत जननी आज महिषासुरमाथि जाई लाग्नुभयो त्रिशूल रोपेर। महिषासुर नाम गरेको दैत्य राजा त्यसलाई वध गरेर पृथ्वीमा अत्यन्त खुसियाली छाएर सम्पूर्ण देवताहरू ऋषि मुनि महर्षिगणहरूलाई प्रसन्नता दिलाउँदै माता दुर्गाले आफ्नो स्थान तय गर्नुभयो। जय बोलो विन्ध्यवासिनी माताको। पृथ्वीमा जहाँ जहाँ साधु सन्त महन्तको रक्षा गर्नुपर्छ, जहाँ जहाँ जब धर्मको हानि भएको हुन्छ, जहाँ जहाँ पृथ्वीमा भाराक्रान्त भएर अनैतिक कर्महरू बढ्दै जान्छन्, त्यो बेलामा भगवान परमात्माले कुनै न कुनै किसिमबाट संरक्षण गर्नका निमित्तमा कहिले देवीको रूपले, कहिले भगवानको रूपले, कहिले विभिन्न मनुष्यको रूप धारण गरेर पनि प्रभुले आफ्नो अंशावतार लिनुहुन्छ भन्ने महिमा बताउनु भयो। अब पञ्चम स्कन्धको अन्त्यमा गइसक्दा एउटा समाधि वैश्य र सुरथ नाम गरेका राजाले आफूहरू दुईटाको बीचमा जब चिन्तन गरेर दुर्गा सप्तशतीको महिमा, जो दुर्गा सप्तशती अर्थात् चण्डीमा बताइएको प्रसङ्ग छ, त्यही प्रसङ्गलाई जोड्नु भएको छ। समाधि राजा यतापट्टिमा जब समाधि वैश्य र सुरथ नाम गरेको राजा घरबाट जब जङ्गलमा वैराग्य लाएर जङ्गलमा गइरहेको बेला दुईजनाको भेटघाट भयो। वास्तवमा मानव जीवन के हो? यो मनले नै मानव जीवनमा सुख शान्ति सुविधा र अमन चयन सारा प्रदान गर्दो रहेछ। मन असाध्य चञ्चल रहेछ, मनलाई नियन्त्रण गर्न नसक्दासम्म हामीले दुःख पाउँदा रहेछौँ। वेदान्तमा पनि भनिएको छ, साधु सन्त महन्तहरूले पनि यही कुरा भन्नुभएको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यही मन नै मनुष्यका निमित्तमा चाहिँ कारण बन्धनको पनि र मोक्षको पनि कारण बन्दछ। मनलाई पहिलो नम्बरमा हामीले बुझ्नु पर्यो, मन अत्यन्त चञ्चल छ। चञ्चल स्वभाव भएको मनलाई हामीले कसरी बुझ्ने भन्ने कुरा धेरै हामीले बुझ्नु पर्दछ। यो मनले नै हामीलाई कुनै किसिमबाट चाहिँ मनले नै शत्रुता प्राप्ति गर्छ, मनले नै मित्रता प्राप्ति गर्छ, मनले नै कार्यलाई निस्तेज बनाउँछ, मनले नै कार्यलाई सार्थकता तुल्याउँदछ। त्यसैले मनभित्र नै सारा कुरा व्याप्त भएका कारणले पहिलो रूपमा मनलाई पहिचान गर्नु अत्यन्त चञ्चल रहेको मन। मन सस्तु परा बुद्धि, मनभन्दा पर बुद्धि, बुद्धिभन्दा पर भएको आत्मा, सूक्ष्म रूपमा रहेको त्यो चेतनलाई हामीले चिन्ने प्रयत्न गरौँ। यसैबाट हामीले घर गृहस्थी धन सम्पत्ति राज्य दौलत सारा कुराहरूबाट हामी मग्न भएर यो जीवन लीलालाई नै सर्वस्व ठानिरहेका छौँ। यस लोकमा मात्र होइन, परलोकको यात्रामा पनि अहिले भन्दा अत्यन्त शान्तिपूर्ण बन्नु पर्यो। त्यसका निमित्तमा अहिलेबाट नै, आजबाट नै, तत्क्षणबाट नै, यही क्षणबाट नै हामी संस्कारिक बन्दै जाउँ। आफ्नो रीति तिथि कुल परम्परालाई कहिले नत्यागौँ। पूर्वीय वाङ्मयमा आध्यात्मिक जगतको ज्ञानबाट अगाडि बढौँ। यो कलियुग भनेको आध्यात्मिक ज्ञानको चेतनाबाट भौतिक कुराको विकास गर्ने युग हो। हामीले आध्यात्मलाई भुलेर भौतिक विकास गर्यौँ भने विनाशतर्फ अगाडि बढ्छौँ। अहिले संसारमा घटेका घटनाबाटै यो प्रश्न छ। आध्यात्मिकता हामीले भुल्यौँ र वैदिकता, जब चाहिँ वैदिक कुराहरू हामीले भुल्यौँ, केवल भौतिक सुख सुविधामा हामी अगाडि बढ्दै गयौँ। भौतिक रूपको सुख सुविधा भनेको क्षणभङ्गुर छ। त्यो क्षणभङ्गुर सुख सुविधा लिँदै जाँदा एक दिन नाशको कारण बन्दछौँ। यो पञ्चमहाभूतले बनेको शरीर नासिएर जाँदा पनि हामीले गरेका कार्य कौशलता र हामीले गरेका कार्यहरू सार्थक बनेर जाउन् भन्ने भावसहित अगाडि बढ्दा नै सम्पूर्ण मानवको जीवनको गति मोक्षमतीमा जान्छ बाबु, सार्थकता हुन्छ भन्ने विषय। जब समाधि वैश्य र सुरथ नाम गरेको राजाका बीचमा देवीको महिमालाई संक्षिप्त रूपमा सार चित्रण गर्दै अगाडि बढ्नुभयो। त देवी भागवतको महिमा अन्तर्गत हामीले पञ्चम स्कन्धमा सुरथ नाम गरेको राजा र समाधि वैश्यको विषयमा हामीले चर्चा गर्यौं। यो मानव जीवनलाई बुझ्नका निमित्तमा मनलाई कन्ट्रोल गर्नुपर्ने, मनद्वारा इन्द्रियलाई कन्ट्रोल गर्नुपर्ने, मनलाई बुद्धिद्वारा संरक्षित गर्नुपर्ने।
र त्यसदेखि पर आत्मा, आत्माले परमात्मासँगको सन्धि गर्ने विषयको बारेमा पञ्चम स्कन्धमा हामीले कथा सुन्यौँ। अब षष्ठ स्कन्धमा गइसकेपछि देवी महिमा अन्तर्गत यहाँ वृत्तासुरको उपाख्यान बताइएको छ। संक्षिप्तमा वृत्तासुर नाम गरेका राजनले आज माताको अर्थात् भगवानको कसरी ध्यान गरे, कसरी तपस्या गरे, यो विषयको बारेमा बुझौँ। जय बोलो मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको। यो संसारमा दुई किसिमको संकल्प हुन्छ, दुई किसिमको संकल्प हुन्छ, बुझिराख्नु होला। एउटा निष्काम संकल्प हुन्छ, एउटा सकाम संकल्प हुन्छ। सकाम संकल्प र निष्काम संकल्पमा के भिन्नता हो त, त्यो कुरा हामीले बुझ्नु पर्यो। सकाम संकल्प भनेको भगवानलाई थोरै दिने, भगवानसँग धेरै माग्ने। यहीँनिर कुरा बुझ्नु है। भगवानलाई थोरै दिने, भगवानसँग धेरै माग्ने, यो काम हामीले कतिको गरेका छौँ? जय बोलो वृन्दावासिनी आमाको। हजुरहरूलाई म एउटा प्रश्न गर्छु, अहिलेसम्म जान्ने भएपछि बाल्य अवस्था छोडेर युवा अवस्थामा परिणत भइसकेपछि यो उमेरसम्म भगवानसँग केही न केही कुरा नमागिकन दिन बिताउनु भएको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। अहिलेसम्म भगवानसँग केही न केही नमागिकन दिन बिताएको कोही हुनुहुन्छ भने भन्नुहोस्। म त छैन, मैले त प्रत्येक दिन भगवानसँग मागिरहेको छु। हजुरहरू कोही हुनुहुन्छ? सायद हुनुहुन्न होला। भगवानसँग केही न केही हामीले मागेका छौँ, प्रत्येक दिनमा हामीले मागेका छौँ है। किनकि हामीलाई माग्ने बानी लाग्छ के, हामीलाई माग्ने बानी लागेको छ। हामीले प्रत्येक दिनमा भगवानसँग केही न केही हामीले पुकारा गरेका छौँ। सत परमेश्वर भगवान मलाई यो देऊ, यस्तो देऊ, घर देऊ, बस्ती देऊ, प्रोपर्टी देऊ, जागिर राम्रो बनाइदेऊ, देश विदेशको यात्रा सधैँ राम्रो बनाइदेऊ। बिहान उठ्यो सत परमेश्वर भगवान भन्यो छोराछोरीलाई टाउको नदुखोस्, एउटा सिटामोल खान नपरोस्, होइन? मेरा अघिल्तिर मेरा छोराछोरीलाई केही नभएको मैले चाहिँ दिनाचार्य बिताएको देख्न पाऊँ भनेर भने हो कि होइन? रात दिन भगवानसँग हामीले मागिरहेका छौँ। हेर्नुहोस् त, भगवानले कति कुरा दिनुभयो, अलिकति कुरा बुझौँ त हामीले। ईश्वरले हामीलाई के कति दिनुभयो? आमा दिनुभयो, बाबा दिनुभयो, छोरा दिनुभयो, छोरी दिनुभयो, श्रीमान दिनुभयो, श्रीमती दिनुभयो, घर दिनुभयो, घडेरी दिनुभयो, जग्गा दिनुभयो, प्रपर्टी दिनुभयो, सम्पूर्ण व्यवस्थापन भयो, जागिर दिनुभयो, देश विदेश दायाँ बायाँ, यो सारा शरीर नै भगवानले प्रदान गरिदिनु भयो। यति राम्रो सफ्टवेयर बनाएर परमात्माले हाम्रो शरीर दिनुभयो है। यति राम्रो सफ्टवेयर बनाएर परमात्माले हाम्रो शरीर दिनुभयो, त्यो ईश्वरलाई च्यालेन्ज दिन कसैले सक्छ? अहिलेको विद्वान, अहिलेको विदुषी, अहिलेको ठुलो बडो भन्नेवाला कसैले, कुनै विज्ञानले भगवानसँग च्यालेन्ज गर्न सक्छ? हेर्नुहोस् त, अरू टाढा जानै पर्दैन, यो हाम्रो शरीरको बनावट हेर्नुहोस् त, भगवानको कति राम्रो सफ्टवेयर होला। हामीले एउटा घरमा झ्याल राख्न नजानेर बितारा परिया छ, हैन? यता राख्ने हो कि यता राख्ने हो कि, वास्तु मिलेन कि दायाँ मिलेन कि बायाँ मिलेन कि भन्दा भन्दै जीवन लीला खतम भएको छ। त्यो परमात्माले बनाएको यो शरीर परमात्माद्वारा गिफ्ट हो, यो वस्तु हो। यो शरीरमा हेर्नुहोस् त, यो आँखा दुईटा ओडारको भित्र किन बनाएको होला? यता पनि हड्डी छ, यता पनि हड्डी छ, यहाँ बिचमा किन बनायो होला? यो आँखालाई र निधारको बिचमा टोर्ल्याक्क राखिदिएको भए के हुन्थ्यो र? देख्ने काम देख्थ्यो, होइन? एकपटक लड्यो भने आँखा फुटिजान्थ्यो, जीवन अन्धकार। भगवानले के विचार गर्नुभयो भने यो संवेदनशील कुरा हो, आँखा यदि फुट्यो भने जीवन अन्धकार हुन्छ, त्यसैले त्यो आँखालाई दुईटा ओडारका बिचमा राखिदिन पर्छ। ठुलै त्यही आँखालाई नै ताकेर हिर्कायो भने त मर्ने होला, आँखा फुट्ने होला, नत्र आँखालाई सकेसम्म जोगाउनु पर्छ भनेर यहाँ भित्र टक्क राखिदियो क्या। हेर्नुहोस् त, कस्तो सफ्टवेयर होला त्यो ईश्वरको, है? अब त्यो आँखाभन्दा पनि महत्त्वपूर्ण कुरा मुटु छ नि हाम्रो, छ कि छैन? जय बोलो सियावर रामचन्द्र भगवानको। शान्त हुनुहोस् है। हाम्रो मुटु छ नि, त्यो मुटु यो हात झुडाए जस्तै गरेर बाहिर झुडाएर हिँड्ने बाबा के हुन्थ्यो होला? कल्पना गर्नुहोस् त, यो मुटु यो हात झुडाए जस्तै गरेर बाहिर बाहिर झुडाएर हिँड्ने भएको भए के हुन्थ्यो होला? कोही व्यक्तिलाई रिस उठ्यो भने गएर मुटु अठाइदिइहाल्थ्यो, मरिहालिन्थ्यो, हैन?
अब त्यसलाई भगवानले लगेर कहाँ राखिदिनु भयो? चारतिरबाट सबै बाहिरबाट चाहिँ दरवाजा लगाइदिनु भयो कि यता हेर्नुहोस् त, यहाँ पनि छातीले छेकिया छ, यता पनि करङले छेकिया छ, पछाडि मेरुदण्ड हड्डीले छेकिया छ। चारैतिरबाट त्यसलाई सुरक्षित अन्तिम अवस्था विकल्प बाहेक तँलाई केही हुँदैन, त्यति राम्रो ठाउँमा ल्याएर राखिदिया छु है बा भनेर भगवान परमात्माले त्यस्तो सफ्टवेयर तयारी गर्नुभयो। त्यस्तो इन्जिनियरिङ हामीले कसै मानवसँग छ, कुनै विज्ञानसँग छ? सम्भावना छैन। यस्तो भगवान नारायण जसले यो सृष्टिको सारा क्रम गर्यो, त्यस्तो परमात्मासँग प्रत्येक दिन हामीले केही माग्दै माग्दै गएका छौँ। म वृत्तासुरको प्रसङ्ग बताउँदैछु। प्रत्येक दिन हामीले केही न केही माग्दै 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 दिन बिताएका छौँ। यस्तो कुनै दिन छैन कि परमात्मासँग केही नमागिएको होस्। अब फेरि हजुरहरूलाई अर्को प्रश्न, प्रभु हजुरले दिँदा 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 जे मागे त्यही दिनुभयो नि त। प्रभुले जे मागे त्यही दिनुभयो। दिँदा दिँदा हजुरको भण्डारण पनि रित्तिए होला प्रभु, खाँचो भएको होला प्रभु, तपाईँलाई म के दिउँ त नि, अहिलेसम्म हजुरले दिँदा दिँदा मेरो 50 वर्ष बित्यो। प्रत्येक दिन प्रभुले दिँदा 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 मेरो यत्रो उमेर बित्यो, अब मेरो ईश्वरलाई म के दिउँ भनेर कुनै दिन सोध्नु भएको छ कि सोध्नु भएको छैन? भन्नुहोस् त। ए प्रभु, हजुरले दिँदा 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 हजुरको पनि रित्तियो होला नि त त्यो भण्डार। परमात्मा हजुरलाई म के दिउँ भनेर कसैले प्रश्न गर्नु भएको छ? खालि माग्नैमा व्यस्त छौँ क्या हामी। धेरै नमागौँ, धेरै मागियो भने परमात्माले दिन पनि गाह्रो मान्छ के। परमात्मासँग माग्ने होइन, किनकि प्रभु भनेको सर्वान्तर्यामी हो, परमात्मा भनेको सर्वान्तर्यामी हो। यत्र तत्र अन्यत्र सर्वत्र विद्यमान स भगवान भनेर भगवानको व्याख्या गरिएको छ कि यहाँ पनि छ, त्यहाँ पनि छ, अन्यत्र पनि छ, सर्वत्र छ। त्यो सर्वान्तर्यामी जहाँ तहीँ रहेको व्याप्त रहेको परमात्माले हामीलाई के चाहियो त्यो कुरा प्रभुले आफै दिन्छ। कस्तो वस्तु हामीले दिने हो, हामीलाई के चाहिएको त्यो परमात्माले दिन्छ। त्यसै कारणले गर्दाखेरिमा आज वृत्तासुरले भगवान परमात्माको निष्काम भावले प्रभुप्रति संकल्पित हुन्थे। हामी धेरै सकाम भावले परमात्मालाई पूजा अर्चना र वन्दना गर्छौँ। हामी यहाँ आएका छौँ नि बिन्दवासिनी माताको मन्दिरमा, हामीसँग केही स्वार्थ छ हो, केही स्वार्थ छ। सत परमेश्वर भगवान मैले ल्याएर यति चढाएँ, भगवानका नाममा यति चढाए बापत मेरो घर परिवारमा सुख होस्, शान्ति होस्, होइन सबै कुराले समृद्धि होस्, यो कुरा दिनु है बिन्दवासिनी आमा भनेर हामीले प्रार्थना गरेर जाने हो नि। भगवान परमात्मालाई थोरै दिने धेरै कुरा माग्ने भनेको सकाम संकल्प। मेरो छोरा भएन मलाई यस्तो कुरा देऊ, मेरो छोरी भएनन् मलाई छोरी देऊ, मेरो सम्पत्ति भएन सम्पत्ति देऊ, घर भएन घर देऊ, रोग लागेको छ रोगबाट निवृत्ति दिलाइदेऊ, शत्रु लागेका छन् प्रभु शत्रु जति नाश गरिदेऊ, होइन। हामीले यो माग्ने भनेको के हो त भन्दा सकाम संकल्प, भगवान परमात्मालाई अड्कलेर दिने, अनि परमात्मासँग माग्ने फेरि सर्वस्व। त्यस्तो हुन्छ कि हुँदैन? घरबाट यसो कहाँ जाने भन्दा बिन्दवासिनी मातामा, त्यहाँ जाँदा फुलहरू त लिएर जान पर्यो, फुल प्रसाद भन्ने मनमा लाग्यो होला नि हजुरहरूलाई। मनमा लाग्यो, गमलामा राखेको सजाएको फुल टिप्ने बेलामा हात काम्छ कि काम्दैन? भन्नुहोस् न राटिकन। गमलामा सजाएर राखेको होइन, यति राम्रो फुल छ, टिपेर लैजाउँ कि नलैजाउँ, लैजाउँ कि नलैजाउँ, होइन। पल्ला घरको सङ्गिनीले अलिकति फुल ल्याइन् भने किनेर ल्याए, त्यही फुलमा मिसियौँला भन्ने पनि लाग्ला, होइन, त्यही फुलमा मिसियौँला भन्ने पनि लाग्ला। दायाँ बायाँ भएन भने ठिकै छ, 10-5 रुपियाँले कुरा चढाइहालौँला, मेरो कुरा मान्ने भगवान हुँदै हुनुहुन्छ, माता हुँदै हुनुहुन्छ। हामीले एउटा गमलामा फुलेको फुललाई टिप्न हात कामिरहेको छ, टिप्न सकेका छैनौँ। तर भगवानसँग हामीले के भन्छौँ भने प्रभु मलाई सर्वस्व देऊ। यो भनेको के हो? सकाम संकल्प हो। अर्को हुन्छ निष्काम संकल्प। निष्काम संकल्प भनेको परमात्मा हजुरले दिएको सारा सम्पत्ति हो, हजुरकै निमित्तमा मैले समर्पण गरेँ, मलाई केही कुराको खाँचो छ वा छैन, दिने हो वा होइन भन्ने कुरा तपाईँको हातमा, मेरो हातमा होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फले हेतुर्भो माते सङ्गोस्तो कर्मणि। कर्म गर्ने मेरो दायित्व हो, फलको आशा मैले गर्ने होइन प्रभु, दिनेवाला तपाईँ हो। यसरी भगवान परमात्मामा निष्काम भावले सब संकल्प गर्नुपर्छ। वृत्तासुरले पनि आज निष्काम भावले भगवान श्रीहरिको बारम्बार ध्यान गर्नुभयो। वृत्तासुर भनेको त्वष्टा नाम गरेको प्रजापतिको जब छोरा, अघि विश्वरूपलाई इन्द्रले छल गरेर मारिसकेपछि त्वष्टा नाम गरेका प्रजापतिले इन्द्रलाई वध गर्नका लागि जन्माइएको छोरो वृत्तासुर।
उनले मन्दराचल नाम गरेको पहाडको फेदीमा गएर भगवान परमात्माको ध्यान गरी वृत्तासुरले निष्काम भावबाट भगवान प्रभुको स्तुति गर्दछन्। हे मेरो भगवान परमेश्वर, तपाईँ वृत्तासुरले ठुलो मेरो तपस्या गरो, दर्शन दिन जानु पर्यो, वरदान दिन जानु पर्यो। यसले के माग्ला? दैत्य कुलमा जन्मिएको यो दैत्यले मसँग धेरै कुरा माग्छ कि भनेर हजुर डराउनु भएको छ भने मेरो ईश्वर, म कति डराएको छैन, हजुर पनि नडराउनु होला। मैले धेरै कुरा माग्न खोजेको छैन। वृत्तासुरले भगवान परमात्माको स्तुति गर्दै भन्नुहुन्छ, न नाकपिष्ठौँ न च पारमेष्ठौँ न सार्वभौमौ न रसाधिपत्यं न योग सिद्धि र पुनर्नवं वा समञ्जसत्वा विरहैयकांक्षे। भगवान ईश्वर, तपाईँ मलाई दर्शन दिन आउँदै हुनुहुन्छ भने यति एउटा कुरा हजुरले सुनिबक्सिएला र बुझिबक्सिएला। अब वृत्तासुरले स्वर्गको राजा हुन माग्छ कि भनेर हजुर डराउनु भएको छ भने म स्वर्ग जान्न, स्वर्गको राजा हुन मलाई रहरै छैन। न सार्वभौमम, यो सार्वभौम सत्ताको मालिक भएर बस्छस् त बाबु भन्नुभयो भने सार्वभौम सत्तामा म बस्दिनँ। अनि पाताल लोकमा गएर अत्यन्त जब राज्य गरेर बस्छस् भन्नुभयो भने पाताल लोकमा पनि म जान्न। योगी योग गरेर योगी अत्यन्त विश्व प्रसिद्ध योगी हुन्छस् त भन्नुभयो भने त्यो पनि हुन्न। मलाई सोना चाँदी हिराहार मोती माणिक्य त मलाई चाहिँदै चाहिएन। के चाहियो त बाबु वृत्तासुर भनेर यदि भन्नुभयो भने अहम हरे तव पादैकमूल दासानुभाव भवितास्मि भूय। मेरो परमात्मा मलाई चाहिएको त्यति एउटा कुरा हो। यो संसारमा वृत्तासुर तैँले के माग्छस् यो तपस्याको प्रभावबाट भनेर भन्नुभयो भने हजुरको दर्शन गर्न मैले पाऊँ प्रभु, हजुरको दासी भएर दिन बिताउन पाऊँ। भगवान परमात्माको यो चाहिँ दासी भएर मैले दिन बिताउन पाऊँ, त्योभन्दा अर्को कुरा मलाई केही चाहिएन भनिकन बारम्बारसँग वृत्तासुरले आज आँखाबाट आँसु वर्षाउँदै भगवान परमात्माको स्तुति गर्दै भन्नुहुन्छ, प्रभु यदि तपाईँलाई कुनै किसिमको जब शङ्का लाग्यो म प्रति भने अजात पक्ष इव मातर खगा, एउटा गुणमा जब चराका दुईटा बच्चा साना साना बच्चा रहेछन्, आमा बाबा घरमा नभएको बेलामा बच्चा चारा खान भोकले आत्तिएको बेला जब पंखा उम्रिएका पखेटा उम्रिएका उड्न नसक्ने ची ची गरेर बसेका ती बच्चाले आमा जब घुम्न गएको चारा लिएर कतिखेर आउनुहुन्छ भनेर ची ची गरेर बस्दा बस्दै सन्ध्याकालको समय हुन लागेको, आमाका मुखमा जब चारा देख्ने बित्तिकैमा मेरो माताले ल्याएको चारा खाएर बसौँला आनन्द गरौँला भनेर जति ती चचा बच्चाहरू चारा खान आत्तिएका होलान् त्यति नै मेरो ईश्वर म हजुरको भक्ति गर्न आत्तिएको छु। मृत वत्सका यथा गौ भन्नुभएको छ। जंगलमा जब चर्न गएकी गौ आमा जब जंगलबाट चरेर घाँस पानी खाएर अत्यन्त हृष्टपुष्ट हुँदै आफ्नो जब गौशालामा बाँधिएको गोठमा बाँधिएको बाछालाई तनपान गराउनका निमित्तमा बा बा गरेर कराउँदै आएकी आमा गोठमा बन्धनमा परेर बाछो मरेको बाछोलाई देख्ने बित्तिकैमा मेरो बाबु लौ न तिमी उठेर मेरो तनपान गर भनिकन आमाले डाँको छोडेर रुँदै बा बा गरेर त्यही बाछा प्रतिमा जब चाड्दै लौ न छोरा तिमी कहाँ किन गयौ भनिकन त्यही मृतक भएको छोरालाई चाड्दै दायाँ र बायाँ घुम्दै आमा त्यो बच्चालाई प्रेम प्रगाढ गर्न जति आतुर हुनुहोला त्यति नै आतुर म तपाईँको दर्शन गर्न छु। यति मात्र होइन, भागवतजीमा त अझै गहिरिएर भन्नुभयो, प्रिया प्रियवम व्यतिष्णुम व्यतिष्णा भनिदिनु भयो। एउटी प्रेमिका प्रेमकसँग भेटघाट गर्न जति आतुर होलिन् त्यति नै आतुर म तपाईँको दर्शन गर्न छु। प्रेमिका प्रेमकसँग भेटघाट गर्न कति आतुर हुन्छन् त्यति नै आतुर म तपाईँसँग तपाईँको दासी भएर दिन बिताउन म आतुर छु भन्नुहुन्छ। कसरी भन्दै जाँदा एउटा कुमार र कुमारीका बीचमा विवाह भएछ। विवाह भएको एक हप्तासँग श्रीमान र श्रीमती सँगै बसेछन्। बाध्यता थियो, श्रीमान परदेशमा जानुपर्ने भएछ। एक हप्तामा श्रीमतीलाई छोडेर श्रीमान विदेशमा जानुपर्ने भयो। भोलि बिहान घर छोडेर हिँड्ने हो भन्ने दिनमा रात्रिकालमा श्रीमानले श्रीमतीलाई सम्झाउनु भयो, श्रीमती जब भोलिबाट म परदेशमा जान्छु, एक हप्ता विवाह गरेको सँगै बसेको तिम्रो आनी बानी मलाई थाहा छैन, मेरो आनी बानी तिमीलाई पनि थाहा छैन।
यस्तो अवस्थामा बाबु एक महिना भएपछि म चिठी पत्र पठाउँला, अनि गएर दोस्रो महिना तेस्रो महिना तिमीले यताबाट उत्तर पठाउनु, चिठी पत्र पत्राचार गर्दा गर्दैमा एक वर्ष बित्ला। एक वर्षमा सोना चाँदी धन सम्पत्ति लिएर घरमा म आउनेछु। जहिलेसम्म म घरमा आउन्न मेरो पत्नी, त्यो दिनसम्ममा ठुलो ठुलो सभामा तिमी नजानु, अनि गएर सन्ध्याकाल लागेपछि घरबाट बाहिर ननिक्लनु, घरमा माता पिता सासू ससुरालाई आफ्नै आमा बाबा सम्झेर माया गर्नु, परिवारमा सानालाई माया स्नेह प्रेम गर्नु, ठुलालाई आदर गर्नु, अनुशासनको सीमारेखालाई त्यागेर कहिले बाहिर नजानु नानी। एक वर्षमा म फर्किँदा जताततै मेरो श्रीमतीको तारिफ भएको सुन्न पाऊँ। म जान्छु प्रदेशमा भनेर श्रीमान हुनुहुन्छ भन्नुभयो। बिहानको समयमा श्रीमानको झोला बोकेर चौरासम्म पुग्नुभयो, राजमार्गसम्म पुग्नुभयो। श्रीमान जब यातायातको साधनमा चढेर अगाडि बढ्नुभयो, श्रीमतीले रुँदै रुँदै हात हल्लाएर घरमा फर्कनुभयो। आइ त्यही दिन देख्नुबाट जब सिन्का भाँचेर दिन गन्न लाग्नुभयो, एक दिन, दुई दिन, तिन दिन, चार दिन, एक महिना बित्यो, श्रीमानको चिठी आउला भने चिठी आएन। 2 महिना बित्यो, पत्र आउँदैन। एक वर्ष बित्यो, श्रीमान आउने बेला भयो, चिठी आउँदैन। 2 वर्ष बित्यो, चिठी पत्र आउन छोड्यो, आउँदैन। सँगै गएका व्यक्तिहरू आउन थाले, प्रदेशबाट फर्केर आउन थाले। श्रीमती रुन लाग्नुभयो, जहाँ काम धन्दामा जानुहुन्छ एकोरिन लाग्यो यो मन, बोलाएर सुन्न छोड्नुभयो। आँखाले सही ठाउँमा देखेको नदेखेको पत्ता हुन छोड्यो। माइती देशमा आमाले सोध्नुहुन्छ, मेरो बाबु ज्वाइँको खबर के छ? मैले आज 5औं वर्ष भयो, 10 वर्षसम्म बित्यो, श्रीमान हराएको कुरा माइती देशमा आमाले बताउनु भएको छैन, आज माताले बताउनु भएको छैन। यस्तो अवस्था भइरहेको बेलामा मेरो हजुर आमालाई अत्यन्त दुःख पर्ला, पीडा पर्ला भनेर छोरीले भन्नुहुन्छ, मेरो आमा ज्वाइँ साहबले छुट्टी पाउनु भएको छैन रे। आमाको आँखामा आँसु आउँछ भनेर ढाँट्दै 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 झुट बोल्दै दिन टारेन। 10 वर्ष बित्यो, श्रीमान जिउँदै हुनुहुन्छ वा मर्नुभयो थाहा पत्तो छैन। अब यही घरमा म बसौँ कि घर त्यागेर जाउँ कि यो सारा जीवन लीलालाई लिएर मैले कहीँ जब चढाउँ कि त्यही श्रीमान आउनुहुन्छ भनेर बारम्बारमा बसिरहँ कि। आज ती श्रीमती रुँदै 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 सङ्गिनीहरूको साथमा काम धन्दामा गएको बेला सङ्गिनीहरूले साथमा घेरेर भन्न लागेछन्, ए फलानी, तिम्रो त विवाह गरेको 10औं वर्ष बित्यो, तिमीभन्दा पछाडि विवाह गरेका छोराछोरी टुकुन टुकुन हिँड्ने भए बाबु, श्रीमान आउँछन् कि आउँदैनन्, कतिसम्म कुरेर बस्यौ, के छ खबर? सोधेको बेलामा रुँदै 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 श्रीमतीले सङ्गिनीहरूको अगाडि भन्नुहुन्छ रे, चाँडै नै अवश्य फिरुला म भनी जानु भएथ्यो पति, पत्ता छैन अझैसम्म पनि घरतर्फ फिर्ने नफिर्ने रति। लेखे पत्र झिकाउने कति कति पाउन्न उत्तर, माया मार्नु भएछ कि भनिसखी लाग्दो छ साह्रै पिर। ए सङ्गिनी, मेरो श्रीमान एक हप्तामा जब एक महिनामा चिठी, एक वर्ष दिनमा आफू रिटर्न आउँछु भनेको श्रीमान जिउँदै हुनुहुन्छ वा मरिसक्नुभयो, मैले अहिलेसम्म खबर पाएकी छैन नानी। यो अवस्थामा मेरो जीवन त कामै नलाग्ने भयो, म रोएर कति दिनसम्म बसौँ? सङ्गिनी, यो मेरो भाव तिमीहरूको उपरमा मैले नपोखौँ भने म कहाँ गएर पोखौँला? श्रीमती रुँदै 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 भन्नुहुन्छ, चिन्ताले गरी चन्द्रतुल्य मुख यो अत्यन्त फुस्रो भयो, चढ्दो यौवन जङ्गल फुलसरी बेकामको भइगयो, आँखा लाल भए सधैँभरि रुँदा लट्टा परे केसमा, पापी निर्दयी कली छोडी यहाँ घुम्ने हरे देशमा। भगवान, हे सङ्गिनी, यो तिमीहरूका उपरमा म भन्छु, मलाई यज्ञमा जानु मन छैन, मलाई उत्सवमा जानु मन छैन, मलाई कुनै भोजभतेरमा भण्डारामा जानु मन छैन। चिन्ताले गर्दा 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 श्रीमानको जब पिरलाले गर्दा मेरो मुख पनि फुस्रो भयो। हिजो विवाह गर्ने बेलामा चन्द्रमुखी मुहार भएकी म, मेरो जोबान भनेको त जङ्गलको फुल जस्तै भयो। न कसैले टिपेर बास्ना सुन्यो, न कसैले टिपेर फुलमाला उन्यो, न कसैले टिपेर प्रभुको चरणमा चढायो। म त जङ्गलको फुलसरी आफै जब ओइलाएर जानेवाला बने बाबु, संसारमा के सोचेको हुन के पो गयो। आज श्रीमती त्यही श्रीमानलाई सम्झँदै छाती पिटेर सङ्गनीहरूको साथमा सन्ध्याकालका समयमा धोरो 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 रुँदै जीवनप्रतिमा नैराश्यता प्रकट गर्दै रुँदै भन्नुहुन्छ रे यस्तै।